त्यसैले त्यहाँ मान्छे ऊँट खान्छन्, जनावरहरूको मासु खान्छ, जनावरहरूमाथि आश्रित रहनुपर्नेको हुन्छ। तर हाम्रो नेपालीहरूलाई क्रिस्चियन बनाइन्छ भने तिनीहरूलाई पनि आतङ्कवादी सरह ट्रिट गर्नुपर्छ।
आदरणीय श्रोता दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यो जुन तपाईँहरू हेरिराख्नु भएको छ अहिले दीप प्रज्वलन गरेर जुन अहिले मौन धारण गरिराख्नु भएको छ, यहाँ विश्व सनातनी हिन्दू परिषदले यो दीप प्रज्वलन किन गरेको छ भने जुन कश्मीरमा आतङ्कवादीहरूले नरसंहार गरियो त्यसको जाति या त्यसको धर्म पहिचान गरेर जुन हत्या गरिएको छन् त्यसको विरुद्धमा नेपाल सिरहा जिल्लाको लहान रमेश चोक अगाडि विश्व सनातनी हिन्दू परिषद हिन्दू युवाहरूले चाहिँ दीप प्रज्वलन गरेर उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको लागि दीप प्रज्वलन गर्दछ र यस्ता घटनालाई हामी निन्दा गर्दछौँ र लगायत हिन्दू सम्राट सेनाहरूले पनि यसमा सहभागी जनाएका छन् र तपाईँहरू यस्ता घृणा कार्यलाई चाहिँ यस्ता आतङ्कवादीहरूलाई चाहिँ हामी विरोध गरौँ र उहाँहरूको के छ भनाइ हामी सुनौँ र तपाईँहरू कृपया यो भिडियोलाई बढीमा बढी सेयर गरिदिनु होला तपाईँहरू। र यहाँ हेरिराख्नु भएको छ तपाईँहरू नेताजी हुनुहुन्छ युगल किशोर शाहजी। के छ त तपाईँ पनि यहाँ आज उहाँहरूको यो जुन दीप प्रज्वलन कार्यक्रममा सहभागी हुनुहुन्छ, जुन हाम्रो हिन्दू दाजुभाइहरूलाई जुन नरसंहार गरेर जुन हत्या गरेको छ, यस्ता घटनाको विषयमा के भन्न चाहनुहुन्छ?
सबैमा नमस्कार, म युगल किशोर शाह। हाम्रो सबभन्दा ठुलो समस्या के छ भने हिन्दूहरू युनाइट हुन सकेको छैन, जसकारण आतङ्कवादीहरूले पटक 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 हिन्दूहरूलाई टार्गेट गरेर जुन यस्तो निर्मम मतलब एकदम जघन्य अपराध भनौँ जसलाई एकदम निर्ममतापूर्वक जुन हिन्दूहरूको नरसंहार गरिरहेको छ त्यो हुन सक्ने थिएन। तर हिन्दूहरू विखण्डित भएको अवस्थामा उनीहरूले अवसर पाइरहेको छ। यो भर्खरै कश्मीरको जो घटना छ एकदम यसको हामी चाहिँ एकदम निन्दा गर्छौँ, विरोध गर्छौँ, घोर भर्त्सना गर्छौँ र त्यसलाई निन्दा गर्ने कुरो भनौँ न शब्दै छैन। यो यस्तो किसिमको हत्या हो जसलाई चाहिँ लुगा खोलेर हिन्दू आइडेन्टिफाई गरेर अनि त्यसपछि चाहिँ त्यो मतलब धर्म को यस्तो धर्मको मान्छेलाई चाहिँ हत्या गर्छु भन्ने एउटा जुन सन्देश आएको छ त्यो एकदम मतलब ग्लानि योग्य भनौँ न क्रियाकलाप भएको हो। यस्तो क्रियाकलाप हुनै नपर्ने क्रियाकलाप हो। मान्छे भएर मान्छेलाई हत्या गर्नु त्यो त हुँदै हुँदैन। त्यसमा पनि कसैको धर्मलाई कोट्याएर अनि हत्या गर्नु भनेको यो त्यस धर्ममा आस्था राखेको मान्छेहरूको जिउमा आगो खलबलाइदिने हो क्या। यसले विभिन्न प्रकारको अर्को कुनै घटनाहरूलाई उपज दिन सक्छ। त्यसैले हामी सबैमा शान्तिपूर्ण शान्ति भएर बस्दिनु र यसको लागि चाहिँ एकदम त्यो आतङ्कवादीलाई खोजेर तिनीहरूलाई सार्वजनिक रूपले गोली मारेको छ भने गोलीले मार्नुपर्छ र तिनीहरूले अर्को कुनै क्रियाकलापले मारेको छ भने तिनीहरूलाई त्यसै प्रकारले टिट फर ट्याट भने जस्तालाई त्यस्तै गरी तिनीहरूले हत्या गर्नुपर्छ। हेर्नु, घटना विभिन्न ठाउँ भइरहेको छ। त्यो घटना किन भएको हो, त्यस्ता आतङ्कवादीहरू किन त्यस्तो घटना गर्छन्, आतङ्कवादीहरूलाई कसले सपोर्ट गर्छ, कसले आश्रय दिन्छ, कहाँबाट तिनीहरूले दानापानी पाइरहेको हुन्छ र आतङ्कवादीहरूलाई समाप्त गर्न जुन कुनै देशले मुहिम चलाउँछ त्यसमा कसले अवरोध उत्पन्न गर्छ। यदि सरकारले, त्यो स्थानीय सरकारले, त्यो देशको सरकारले यदि आतङ्कवादीलाई मार्नको लागि, पक्रिनको लागि कुनै मुहिम सञ्चालन गर्छ र त्यसमा कुनै जाति विशेषको व्यक्तिहरूले अवरोध उत्पन्न गर्छ भने ती व्यक्तिहरूलाई पनि आतङ्कवादी सरह नै ट्रिट गर्नुपर्छ भन्ने मेरो जोरदार माग रहेको छ। किनकि यो घटना बङ्गलादेश हैन, कलकत्ता, जम्मू एन्ड कश्मीर लगायत अरू अरू देशमा पनि छिटपुट घटनाहरू भइरहेको छ र हिन्दूहरूलाई टार्गेट गरिएको छ। त्यो एकदम अनुचित हो। हाम्रो बुटबलको भाइ मारिएको छ, यस घटनामा उहाँको आत्माको चिर शान्तिको पनि कामना गर्दछौँ। लगायत सम्पूर्ण 26 जना जो मारिएका छन् ती सम्पूर्णमा हिन्दूहरूको आत्माको शान्ति भेटोस्, वैकुण्ठमा बास होस् भन्ने कामना गर्दछौँ। र एउटा कुरोहरू हामी हिन्दूले एउटा कुरो अरू बुझ्नुपर्ने हुन्छ भने हाम्रो धर्म हिन्दू धर्म के हो र धर्मभन्दा पनि धर्म नै के हो त्यो कुरो पनि बुझ्नुपर्ने हुन्छ। हामी धर्म धर्म त भन्छौँ, धर्म के हो त? धर्मलाई कसरी व्याख्या गर्न सकिन्छ भने अलग अलग कालखण्डमा, अलग अलग भूखण्डमा, त्यस कालखण्ड र भूखण्डमा रहेको मानवीय र सम्पूर्ण प्राणी जगतको सभ्यतालाई व्यवस्थित गर्न निर्माण गरिएको नीति सिद्धान्त नै कालान्तरमा गएर धर्मको रूप लिएको हुन्छ।
र हाम्रो जुन एसियाको परिवेश छ, खास गरेर यहाँ भनेको भूमि, वातावरण, रुखहरू हुने हैन, पानीको प्रचुरता हुने यस्तो क्षेत्रमा हिन्दू धर्म वैज्ञानिक रूपले राम्रो धर्म हो। यो यहाँ यस क्षेत्रमा हिन्दू धर्म बाहेक अर्को कुनै धर्म उपयुक्त नै हुँदैन यो भूखण्डमा। त्यसैले सबैसँग आग्रह छ कि सबैजना मिलेर हिन्दुत्वलाई स्वीकार गरौँ। किनकि हेर्नु, कारण के छ कि तपाईको क्रिस्चियन धर्ममा वाइनलाई चर्चमा लगेर चढाइन्छ, तिनीहरू मासु खान्छन् हैन, तिनीहरूसँग विकल्प छैन। हिमले भरिएको भूमिहरू छ, त्यहाँ धान मकै सजिलो फलाउन सकिँदैन, त्यहाँ नजिक चाहिँ वाइन बिना बस्न सकिँदैन। त्यसैले त्यो क्षेत्रको लागि क्रिस्चियन धर्म उपयुक्त होला। तर नेपालमा यदि क्रिस्चियनको प्रचार गरेर नेपालीहरूलाई क्रिस्चियन बनाइन्छ भने तिनीहरूलाई पनि आतङ्कवादी सरह ट्रिट गर्नुपर्छ। यो कुरा एउटा मेसेज दिनुपर्ने हो। अरब कन्ट्रिजमा त्यहाँ धान बाली उब्जाउन सकिँदैन, त्यसैले त्यहाँ मान्छे उँट खान्छन्, जनावरहरूको मासु खान्छ, जनावरहरूमाथि आश्रित रहनुपर्नेको हुन्छ। तर हाम्रो अवस्था हेर्नुहोस्, हाम्रो भूखण्डमा फलफुल फल्छ, अन्नबाली उब्जिन्छ, हामी जानवरमै आश्रित भएर बस्नुपर्ने आवश्यकता छैन। त्यही किसिमले हाम्रो धर्म यहाँ डेभलप भएको हो। त वैज्ञानिक रूपले नेताहरू भोटको लागि सही कुरोको व्याख्या गर्दैन, घुमाई फिराई त्यो कुरालाई चाहिँ जुन छ बङ्ग्याएर जनताहरूलाई मिसगाइड गर्ने काम गर्छ। वास्तविक कुरो जनताको माझमा आउनु पर्यो, वैज्ञानिक कारणहरू लिएर उपस्थित हुनु पर्यो, धार्मिक डिबेट हुनु पर्यो ठाउँ ठाउँमा। यो कुरोको म जोरदार माग गर्दै तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ पत्रकार महोदय हाम्रो शब्द जनताको माझमा र देशको माझमा पुर्याइदिनुहोस् भन्ने आग्रह गर्दछु। धन्यवाद।